प्रारब्धले दुई पटक राजा भएका ज्ञानेन्द्र शाह राजाभन्दा बढ्ता व्यापारी हुन्, बिचौलिया हुन्। राजदरबारको आडमा असुली धन्दा चलाउने गिरोहका नाइके हुन् ज्ञानेन्द्र शाह। ज्ञानेन्द्र शाहको असुली धन्दाबारे थाहा पाउनु अगाडि उनको लिगल बिजनेस के के छ भनेर थाहा पाऊँ। 2077मा क्लिकमाण्डुमा प्रकाशित समाचार अनुसार सोल्टी होटलमा ज्ञानेन्द्र शाहको 41% सेयर छ। चुरोट उत्पादन गर्ने सूर्य नेपालमा पनि ज्ञानेन्द्र शाहको सेयर छ। त्यसै गरी झापाको दमकमा रहेको हिमालय गुड्रिक प्राली नामको चिया बगान पनि ज्ञानेन्द्र शाहकै हो। बेला बेला ज्ञानेन्द्र शाह यही चिया बगानमा घुम्न पनि जान्छन्। 2065 सालमा प्रतिनिधि सभाको प्राकृतिक स्रोत समितिले ज्ञानेन्द्र शाहको सम्पत्ति कति छ भनेर खोजेको थियो। त्यो समितिको प्रतिवेदन अनुसार 17वटा व्यवसायमा ज्ञानेन्द्र शाहको लगानी थियो। 2065 सालको जेठ 30 गते कान्तिपुरमा प्रकाशित समाचार अनुसार यी 17वटा कम्पनीबाट ज्ञानेन्द्रले वार्षिक रूपमा 2 करोड 50 लाख रुपैयाँभन्दा बढी कमाउँथे। 2065 सालको जेठ 19 गते नेपाल म्यागजिनले अर्बपति राजा शीर्षकमा कभर स्टोरी गरेको थियो। त्यो समाचार अनुसार ज्ञानेन्द्र शाहसँग त्यतिखेर 1 अर्ब 4 करोडको व्यावसायिक साम्राज्य थियो। सोल्टी होटल, सूर्य नेपाल, नेबीको प्राली, अन्नपूर्ण होटल, हिमालय गुड्रिकमा ज्ञानेन्द्र शाहको 1 अर्ब 4 करोड 18 लाख 82 हजार 680 रुपियाँ लगानी थियो।